नमस्कार साथीहरू, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म आज कक्षा 8 को एकाइ 3 जीव र तिनीहरूको बनोट भन्ने पाठको सबै एक्सर्साइज लिएर उपस्थित भएको छु। यो भिडियोमा अन्तसम्म तपाईहरूले हेर्नुहोला भिडियोलाई र तपाईहरूले यो भिडियोमा सबै अभ्यास पाउनुहुनेछ। यो भिडियोभन्दा अगाडि हामीले दुईवटा अहिले जस्ट भिडियोलाई बनाएर अपलोड गरिसकेको छौँ। त्यो भिडियो कक्षा 8 को साइन्सको च्याप्टर 1 र 2 को यो 3 हो, अपलोड गरेको छौँ। यदि तपाईँले त्यो भिडियो हेर्नु भएको छैन भने हाम्रो च्यानललाई ओपन गरेर हेर्न सक्नुहुन्छ र त्यसमा सबै एक्सर्साइज हामीले 1 र 2 च्याप्टरको गरेको छौँ, पढ्न सक्नुहुन्छ। आज म कक्षा 8 को च्याप्टर 3 साइन्सको जीव र तिनीहरूको बनोट भन्ने पाठको सबै एक्सर्साइज गर्नेछु। यो भिडियोमा तपाईहरूलाई भिडियोलाई लाइक गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला। ल भिडियोलाई सुरु गरौँ। अब यहाँ क्वेसन नम्बर 1 मा दिएको छ, तलको प्रश्नको सही विकल्प छनौट गर्नुहोस्। यो यहाँ यति यो क्वेसन हो र यसको यति त्यो छ अप्सन, यसको सही एन्सर हो यो। तपाईहरूले यसको सही एन्सर जहाँ यो एन्सर गरेको छ सबै भिडियो सबैको लाइनमा यसको एन्सर जहाँ छ तपाईहरूले त्यो सम्झनुहोला, यो एन्सर हो, यसको एन्सर यही हो, यो एन्सर हो यसको। म क्वेसनलाई पढेन किनभने भिडियो लामो भइहाल्छ र तपाईहरूको धेरै समय खेर भइहाल्छ। ल म यस्तै बिस्तारै भिडियोलाई तल गर्दै हुन्छु। तपाईहरूले एन्सरलाई पढ्नुहोला र लेख्नुहोला, आफ्नो नोट पनि बनाउनुहोला। अब यहाँ क्वेसन नम्बर खामा हामी पुगेको छौँ। कोषबाट उत्पादन हुने शक्ति कुन रूपमा सञ्चालित हुन्छ? यसको एन्सर हो एटिपी। कोष झिल्ली र न्युक्लियस झिल्लीबीच पाइने समान विशेषता कुन हो? यसको एन्सर यो पहिलेको हो, यसको एन्सर यही हो। तपाईहरूले लेख्नुहोला आफ्नो नोट कापीमा। यदि साथीहरू ब्याकग्राउन्डमा केही नोइज आएछ भने तपाईहरूले त्यसलाई इग्नोर गर्नुहोला। पछि हामी त्यो पछि अघिल्लो भिडियोमा आउनेवाले भिडियोमा त्यो सबै हामीले सुधार गर्नेछौँ। अब हामी क्वेसन नम्बर घामा पुगेको छौँ। चित्रमा देखाइएको कोषको भाग आरको नाम के हो? तपाईहरूको बुकमा एउटा चित्र दिएको छ र त्यसमा आर लेखिएको छ। आर भागको नाम के हो? यसको तपाईहरूले यो एन्सर लेख्नुहोला, भ्याकुल यसको एन्सर हो। अहिलेसम्म यदि तपाईहरूले भिडियोलाई लाइक गर्नुभएको छैन भने कृपया भिडियोलाई लाइक गरिदिनुहोस् र च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। यो भिडियोमा लाइक एम हामी राख्छौँ 800 को। तपाईहरूले यो भिडियोमा 800 लाइक पुर्याइदिनु होला। मलाई आशा छ पुर्याइदिनु हुनुहुन्छ। र यो भिडियोमा प्रत्येक विद्यार्थीलाई सब्सक्राइब गर्नुपर्छ साथीहरू, प्लिज गरिदिनुहोस् त्यो सबै, किनभने यस्तो भिडियो बनाउन बहुत समय लाग्छ। अब हामी क्वेसन नम्बर 4 मा पुग्यौँ। तपाईहरूले लेख्नुहोला, कोषमा कोष झिल्ली नहुँदा पर्ने असर कुन हो? यसको एन्सर हो कोषले जीवन प्रक्रिया सञ्चालन गर्न सक्दैन थियो। अब हामी क्वेसन नम्बर 6 मा पुग्यौँ। दिएका मध्ये सजीवको वृद्धि विकासमा न्युक्लियसले खेल्ने भूमिका कुन हो? यसको एन्सर हो कोष विभाजनमा भाग लिनु। अब हामी क्वेसन नम्बर 2 मा पुगेको छौँ। फरक फरक लेख्नुहोस्मा। यसलाई तपाईँले टेबल बनाएर लेख्नुहोला। साइटोप्लाज्मा र न्युक्लियोप्लाज्मा, तपाईहरूले एकतिर साइटोप्लाज्मा र एकतिर न्युक्लियोप्लाज्मा गरेर तपाईहरूले साइटोप्लाज्मातर्फ यति लेख्न सक्नुहुन्छ र न्युक्लियोप्लाज्माभित्र यति लेख्न सक्नुहुन्छ। यदि तपाईहरूले यस्तो पनि लेख्न सक्नुहुन्छ, तर इक्जाममा टेबल बनाएर लेख्दा अलि नम्बर बढी मिल्छ लगभग, त्यो इम्प्रेसन जान्छ कि त्यो साइकोलोजी हो। अब हामी क्वेसन नम्बर खामा गयौँ पुग्यौँ। यो तपाईहरूले लेख्नुहोला, क्लोरोप्लास्टिक र क्रोमोप्लास्टिक।
यदि तपाईँको केही एन्सर मलाई लगभग त्यो आएको छैन भने तपाईँले केही एन्सर आएको छैन तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ, म त्यसको रिप्लाई दिनेछु। र यो भिडियोमा एउटा प्यारो कमेन्ट गरिदिनु होला हाम्रो यति मेहनतको लागि। हामी तपाईँहरूको लागि यो एन्सर सबै खोज्छौँ, कापीबाट लेख्छौँ, लेखेपछि टाइपिङ गर्छौँ, टाइपिङ गरेपछि यति बनाउँछौँ, कलर गर्छौँ र बल्ल हाम्रो भिडियो बनाउँछौँ, थम्बनेल बनाउँछौँ, अपलोड गर्छौँ। यति काम गरेपछि तपाईँहरूको माझ यो भिडियो पुग्छ। त्यो यति काम गरेपछि तपाईँहरूले एक लाइक गर्नुहुन्न भने हामीलाई अलि त्यो लाग्छ कि डिमोटिभेट फिल गर्छौँ हामी। तपाईँहरूको एक लाइकले हामीलाई मोटिभेसन दिन्छ र एक सब्सक्राइबले। सो मलाई आशा छ कि तपाईँहरूले भिडियोलाई लाइक गर्नुभएछ र सब्सक्राइब गर्नु पनि भएछ। यदि गर्नुभएको छैन भने अहिले नै गरिहाल्नुहोस्। अब हामी क्वेसन नम्बर गामा पुग्यौँ। कोष भित्ता र कोष झिल्ली, त यो इम्पोर्टेन्ट छ साथीहरू कक्षा 9 को लागि पनि। यदि तपाईँहरूले कक्षा 9 मा जानुहुन्छ यो पनि इम्पोर्टेन्ट छ, अहिले नै पढिहाल्नुहोस् र इक्जामको लागि पनि तपाईँहरूको इम्पोर्टेन्टै छ। एकतिर कोष भित्ता लेख्नुहोस्, एकतिर कोष झिल्ली। यो भिडियोलाई रोकेर लेख्नुहोला। म अब तल गर्छु। अब यो जैविक अवयव र अजैविक अवयव तपाईँहरूले लेख्नुहोला। एकतर्फ जैविक अवयव र एकतिर अजैविक अवयव। यो अजैविक अवयवको हो। अब हामी क्वेसन नम्बर 3 मा पुगेको छौँ, कारण दिनुहोस्मा। यसमा तपाईँहरूले गिभ रिजनमा कारण दिनुहोला। म यो क्वेसन छ, यसको एन्सर यति दिएको छु, लेखेको छु। एन्सर हेर्नुपर्छ, जुन एन्सर हामीलाई आउँदैन त्यो आफ्नो टिचरसँग सोध्नुपर्छ र बल्ल तपाईँहरूको माझ भिडियो पुग्छ। लाइक गर्नुहोला साथीहरू। राइबोजोमलाई प्रोटिनको कारखानामा राखिन्छ, कारखाना भनिन्छ किन? तपाईँहरूले यसको आन्सर यति लेख्नुहोला। राइबोजलाई प्रोटिनको कारखाना भनिन्छ। तपाईँहरूले यो एन्सर लेख्नुहोला। अब यो क्वेसनमा खामा हामी पुगेको छौँ। कोष भित्ताले वनस्पति कोषलाई निश्चित आकार दिन्छ। तपाईँहरूले यसको एन्सर यति लेख्न सक्नुहुन्छ। अब हामी क्वेसन नम्बर गामा पुग्यौँ। यो सबै कारण दिने हो क्वेसन हो। यो पाठ इक्जामको लागि धेरै इम्पोर्टेन्ट छ साथीहरू। मलाई आशा छ तपाईँहरूले सबै एन्सर क्वेसन लेख्नु भएछ होला आफ्नो नोट कापीमा लेखिहाल्नुहोस् र यो पछि यो भिडियोलाई सेभ पनि डाउनलोड पनि गरिहाल्नुहोस्, पछि पनि काम लाग्छ। इक्जामको बेलामा पनि लेख्न सक्नुहुन्छ यदि तपाईँले नोट बनाउनु भएको छैन भने। अब क्वेसन नम्बर हामी गामा पुग्यौँ। त यसको एन्सर तपाईँहरूले यति दिएको छ गाको। भिडियो ठुलो भइहाल्छ, म क्वेसन पढ्छु। अब यो अलिअलि बिस्तारै बिस्तारै तल गर्दै जान्छु, तपाईँहरूले लेख्नुहोला। कोषलाई जीवनको आधार मानिन्छ किन? यो कारण दिनुहोस्। इक्जाममा तपाईँको कसरी क्वेसन आउँछ म बताउँछु। यो क्वेसन आउँछ कोषलाई जीवनको आधार मानिन्छ किन? यहाँ मानिन्छको ठाउँमा भनिन्छ पनि लेखिदिन सक्छ। त्यसलाई तपाईँहरूले यही एन्सर लेख्नुहोला। अलिक क्वेसनलाई घुमाइदिन्छ र यही केटाकेटीहरूले विद्यार्थीहरूले यही क्वेसन पढेर जान्छन्, तर क्वेसन यो मानिन्छको सट्टामा भनिन्छ र किन जोडिदिन्छ, जसकारण तिनीहरू कन्फ्युज भइहाल्छन् र एन्सर गलत गरेर आउँछन्। यति तपाईँहरूले गलत नगर्नुहोला। मलाई आशा छ तपाईँहरूले राम्रो गर्नुहुन्छ आफ्नो इक्जाममा र भविष्यमा पनि। यो अङ्गको क्वेसन यति ठुलो छ र तपाईँहरूले भिडियोलाई रोकेर यसको सबै एन्सर लेख्न सक्नुहुन्छ। अब म तल गरौँ। अब हामी क्वेसन नम्बर 4 मा पुगेको छौँ। तलका प्रश्नको एन्सर लेख्नुहोस्। यो जीवकोश भनेको के हो? त्यसको एन्सर हो जनावरको शरीर निर्माण तथा जीवन प्रक्रिया सञ्चालन गर्ने मद्दत गर्ने संरचनात्मक र कार्यात्मक एकाइलाई जीवकोश भनिन्छ। यो तपाईहरूले लेख्नुहोला। म बिस्तारै तल गरौँ। अब यो गा नम्बरको एन्सर पनि तपाईहरूले लेख्नुहोला। अब यहाँ हामी घामा पुग्यौँ। अब घाको क्वेसन दिएको छ, कोषको कुन अवयव के कारणले, यहाँ को होला, मात्र मिस्टेक भएछ, को कारणले स्वपाचन क्रियामा जान्छ, वर्णन गर्नुहोस्। यसको एन्सर तपाईँले लेख्न सक्नुहुन्छ यति। अब क्वेसन नम्बर हामी अङ्गमा पुग्यौँ। यसको अङ्गको एन्सर यति छ, तपाईहरूले लेख्न सक्नुहुन्छ। अब म भिडियोलाई अलिक तल गरौँ यो एन्सरलाई। अब हामी चा नम्बरमा पुग्यौँ। तपाईहरूले चाको एन्सर यति लेख्न सक्नुहुन्छ। प्लास्टिडका कार्य लेख्नुहोस्। तपाईँले प्लास्टिङ यहाँ टिड होइन साथीहरू, अङ्ग छ यहाँ प्लास्टिङका, यहाँ अलि मात्रामा टाइपिङ गर्दामा मिस्टेक भएको छ, त्यसलाई सच्याउनु होला तपाईँले आफ्नो कापीमा। यो यति तपाईँहरूले लेख्नु होला यसको एन्सर। अब क्वेसन नम्बर जामा, कोषमा गोल्जी बडी र भ्याकुलको भूमिका उल्लेख गर्नुहोस्। यसको एन्सर यति छ, लेख्नु होला तपाईँहरूले। यो एन्सर यो भिडियोलाई रोकेर पहिले यति लेख्नुहोस्, त्यसपछि म तल गर्छु। अब क्वेसन नम्बर हामी झामा पुग्यौँ। यो लेख्नु होला तपाईँले। तलको न्युक्लियसको चित्र अध्ययन गरी सोधिएको प्रश्नको एन्सर दिनुहोस्। यो तपाईँको किताबमा एउटा क्वेसन नम्बर झामा त्यो दिएको छ, चित्र डायग्राम दिएको छ र त्यसको यो एन्सर क्वेसन एन्सर सोधिएको छ र म यसको एन्सर लेखिदिएको छु सबै, तर यो यहाँ डायग्राम राखेको छैन, डायग्राम बनाउनु पर्दैन, तपाईँहरूले यो एन्सर लेख्न सक्नुहुन्छ। अब हामी क्वेसन नम्बर यहाँमा प्रस्थान गर्छौँ। कोषमा विभिन्न प्रकारका अवयव पाइन्छ, तपाईँका विचारमा सबैभन्दा महत्त्वपूर्ण अवयव कुन हो, कारण दिनुहोस्। यो कारण दिनुहोस्को क्वेसन हो, यो लेख्नु होला तपाईँले यसको एन्सर यति यहाँदेखि यहाँसम्म। अब क्वेसन नम्बर टामा हामी पुग्यौँ। यसको एन्सर यति छ, लेख्नुहोस्। बिरुवा कोषमा क्लोरोप्लास्टिक भएन भने वनस्पतिको जीवन प्रक्रियामा कस्तो असर पर्छ, आफ्नो तर्क राख्नुहोस्। यसको एन्सर यति लेख्न सक्नुहुन्छ तपाईँहरूले। अब क्वेसन नम्बर ठा, क्वेसनमा पढेन यहाँ, तपाईँहरूले भिडियोलाई रोकेर भिडियो धेरै ठुलो भइसक्यो। अब तपाईँहरूले यसको एन्सर लेख्नुहोला रोकेर। अब डा नम्बरको एन्सर पनि ठुलै नै छ, बिस्तारैमा तल गर्दै गर्छु, तपाईँहरूले लेख्नुहोला भिडियोलाई रोकेर। साथीहरू आजको भिडियो यहीँ समाप्त गर्छौँ। सबै क्वेसन एन्सर समाप्त पनि भयो र यदि तपाईँले अहिलेसम्म पनि भिडियोलाई लाइक गर्नुभएको छैन भने यो अहिले लास्टचोटि भन्छु साथीहरू, लाइक गरिदिनुहोस् र च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस् र हामी मिल्छौँ अघिल्लो भिडियोमा। तपाईँहरूले मेरो भिडियो यति समयसम्म वाच गरिदिनु भएमा तपाईँहरूलाई हृदयदेखि म धन्यवाद दिन चाहन्छु र तपाईँहरू आफ्नो इक्जाममा आफ्नो भविष्यमा राम्रो गर्नुहोस् भन्ने तपाईँहरूलाई मैले आफ्नो तर्फबाट बधाई दिन चाहन्छु र मिल्छौँ फेरि अग्लो भिडियोमा। भिडियो हेरिदिनु भएमा धन्यवाद। Bye, thanks for watching my video.